अहिले रासोपाका कार्यकर्ताहरूले स्वागत नेपाललाई रिप लेख्नु कारण के? यिनीहरूलाई नमस्कार गर्न मात्रै नेता चाहिए होइन नि त हामीलाई।
ए स्वागत पनि अब रासोपाको भनाइअनुसार स्वागत मरेको 2 दिन भइसक्यो।
अलिकति कमेन्ट होला। जोसुकैले चोरे नि, यो त ओलीले चोरेर लागू गर्दै पनि हामीलाई त आपत्ति नै छैन नि। पीडितले न्याय पाउँछन् कि पाउँदैनन् थाहा छैन, पैसो चाहिँ पाउँदैनन् थाहा छ। ओली बाहिर निस्केको 3 महिनामा त ओली जस्तो राम्रो मान्छे हुँदैन। यी सरकारमा गनाएनन् भने नि यिनका कार्यकर्ताले यिनलाई छोड्दैनन्। यिनलाई कसैले तलाउन सक्छ भने यो रवि लामिछानेले पनि तलाउन सक्छ। स्वर्णिम वाग्ले राख्यो भनेदेखि रासोपा एकै दिन 12 लाखबाट 3 लाखमा झर्छ। वास्तविक दास बराबर कार्यकर्ताहरू रासोपामा भयो। आइजिबीलाई जिब्रो थुत्नुपर्छ, न्यूनतम यति पाउँछस् कमाउने खाने बाँच्ने भएदेखि घुस खा भनेर न्युति गरे जस्तो भयो। अनि त्यसले घुस नखाए बाँच्ने कसरी? ओलीलाई खराब नबनाएसम्म उनको पार्टी संरक्षित हुँदैन।
यो अहिलेको सत्ता गठबन्धनको स्थिति के होला?
सरकार त यो ढल्ने नै हो।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति अर्थराजनीतिक विश्लेषक बोधराज नेउपाने हामीसँग हुनुहुन्छ। बोधराजजी स्वागत छ।
हजुर नमस्कार।
राजनीतिक कुराबाटै सुरु गरौँ। रवि लामिछानेको पक्राउपछि राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सङ्कटमा पर्यो। आदि पनि रवि अन्त्य पनि रवि भने जस्तो गरी रासोपा प्रस्तुत भयो। नेपालीमा एउटा उखान छ, राजा मरेर काज सकिँदैन के भन्ने, राज्य सकिँदैन भन्ने एउटा उखान छ।
राज्य अडिँदैन।
तर यहाँ चाहिँ रवि थुनिएर रासोपा सकियो भने जस्तो गरी व्याख्या भएको छ। यो रासोपामाथि नेतृत्वको सङ्कट र रवि सकिँदा रासोपा सकियो भन्ने खालको जुन भाष्य अहिले तयार भएको छ, यो कस्तो खालको हो? रासोपा कुन पोजिसनमा छ राजनीतिक रूपमा, त्यहाँबाट सुरु गरौँ जस्तो लाग्यो।
वास्तवमा त्यो रासोपाको हालत पनि त्यही हो। रवि लामिछानेले टेलिभिजनबाट प्रस्तुत गर्दै गर्दा उग्र आक्रोशका साथ पुराना दलहरूका नेताहरूलाई हैन वजन बाणहरू प्रहार गरेकोले केही हदसम्म दुःख पाएका अथवा राज्यबाटको व्यथितिबाट पीडित जनताहरूलाई त्यो शब्दले केही राहत पुर्याएको थियो, अर्थात् मनमा च्वाट लागेको थियो हैन। किनभने भ्रष्टाचार गरेर घुस नदिया हुनाले काम नभएको, उजुरी नल्याइदिएका, अदालतमा लिएर गएर ढिलासुस्ती गरिदिएको, अनि यी ढिलासुस्ती हुनु, अनि बेलामा मल बिउ नपाउनु, अनि नेता कहाँ गएर केही होला कि भन्ने आशले जाँदाखेरि जवाब उनीहरूको भटाभट काम हुनु, आफ्नो काम नहुनु, यी विभिन्न कुराहरू जनताले देखिरहेका थिए। त्यो पीडित जनताले त्यो शब्द सुन्दाखेरि चाहिँ उनीहरूलाई त्यसले चाहिँ केही राहत प्रदान गरेको थियो। यो पटक पटक सुन्दै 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 जाँदाखेरिको आम जनतामा रवि लामिछाने चाहिँ यी नेताहरूभन्दा फरक हो र यिनलाई कसैले तलाउन सक्छ भने यो रवि लामिछानेले पनि तलाउन सक्छ भन्ने भाष्यमा कार्यकर्ताहरू पुगे र त्यो भाष्यमा भएको त्यो एग्रेसिभ कार्यकर्ताहरू चाहिँ रासोपा भइदियो। र त्यो रासोपा भइदिया हुनाले उनीहरूले देखे रवि मात्रै, रविभन्दा पछाडि लागेको र रविको नेतृत्वबाट बाहिर फालेर अर्को नेतृत्व राख्नु ल मानिलिउँ स्वर्णिम वाग्ले राख्यो भनेदेखि रासोपा एकै दिन 12 लाखबाट 3 लाखमा झर्छ। त्यहाँ एमालेबाट गएका एमालेमै फर्किनेछन्, माओवादीबाट गएका माओवादीमै फर्किनेछन् र यो नयाँ भने पनि त्यो स्वर्णिमसँग बस्नेवाला छैनन्। केही मान्छे काङ्ग्रेसका पनि आधी जति यता फर्किनेछन् र केही मान्छे मात्र स्वर्णिमको भरमा त्यहाँ रहनेछन्।
त्यसको मतलब आदि पनि अन्त्य पनि रवि हो भन्ने उनीहरूले जे बुझाइराखेका छन् त्यो सत्य हो।
अनि हो उनीहरूले जे देखे त्यही हो, एकदम त्यो पार्टी पार्टी बन्न सकेका छैन अहिलेसम्म, रवि नै हो एकदम।
ठ्याक्कै मैले यो किन सोधेको भने नि, पुराना दलका नेता कार्यकर्ताहरू नेताका दास भए, झोले भए, त्यसकारण देशको विकृति र विसङ्गति विरुद्ध आवाज उठ्न सकेन, देश स्थितिमा जान सकेन, उनीहरूको दास मनोवृत्तिले गर्दा देश अप्ठ्यारोमा पर्यो। कम्तीमा कार्यकर्ताहरू, पार्टीका जुझारु कार्यकर्ताहरू, वैचारिक कार्यकर्ताहरू, हरेक पार्टीका सचेत कार्यकर्ताहरू जाग्नु पर्यो भन्ने कुरामा विगत लामो समयदेखि विचारहरू आइराखेका छन्। तर कार्यकर्ता जागेनन्, त्यसैलाई झोले दास, झोले कार्यकर्ता भन्ने खालको एउटा आरोप लगाउँदै रासोपाको उदय भयो।
उदय भयो।
तर अब रासोपाका कार्यकर्ताले झोले भन्ने हैसियत राख्छन् त यस्तो भएपछि भन्ने अहिले गम्भीर प्रश्न।
होइन अहिले मैले
जो आफै झोले छ उसले अर्कालाई झोले भन्न मिल्छ कि मिल्दैन?
म
जो आफै भ्रष्ट छ उसले अर्कालाई भ्रष्ट भन्न मिल्छ कि मिल्दैन? जो आफै अनैतिक छ उसले नैतिकहीन भन्न मिल्छ कि मिल्दैन भन्ने खालको प्रश्न आयो। मैले तपाईँलाई नैतिकहीन भन्छु भने म त तपाईँभन्दा 10 गुणा बढी इमान्दार हुन सक्नु पर्यो नि त, होइन भने चुप लाग्नु पर्यो।
यो मानेमा चाहिँ पर होइन,
तर यहाँनिर अर्को स्थिति देखा पर्यो, अहिले राजसपाका कार्यकर्ताहरूले पनि गम्भीर किसिमको प्रश्न खडा गरे। तपाईँ कसरी लिँदै हुनुहुन्छ यो अहिलेको स्थितिमा कार्यकर्ता पङ्क्तिको भूमिका?
मैले तपाईँ सुन्नुहोस्, यो कार्यकर्ताहरूकोमा देख्दाखेरि मैले अहिले तुलना गर्न पाइयो। हेर्नुहोस् है, हिजो म पनि के भाष्यमै थिएँ भनेदेखि नेताका कार्यकर्ताहरू भन्दा कुरामा, जस्तो म पनि त कुनै दलको आबद्ध व्यक्ति थिएँ, म जिल्लाको क्षेत्र स्तरको कार्यकर्ता थिएँ भने म जिल्ला स्तरीय नेताहरूसँग त मेरो त दिनौँ कनेक्टिभिटी थियो। यो चाहिँ भएन, यो चित्त बुझेन, यो चाहिँ हाम्रो पार्टीले सुधार्नु पर्यो भनेर मभन्दा अग्रज अथवा एक स्टेप दुई स्टेपसम्म माथिका मान्छेहरूबाट म पुग्थेँ र मैले राखेको प्रस्तावमा उनीहरूले नाइनास्ती गर्दैनथे। तर नेतृत्वले कहिल्यै पनि त्यो सुनेको थाहा हुँदैन थियो, फिडब्याक त्यहाँबाट केही पनि आउँदैन थियो। त्यस पछाडि मैले त्यो दलै छोडिदिएँ। यिनीहरूलाई नमस्कार गर्न मात्रै नेता चाहिए होइन नि त हामीलाई। नेतृत्व उसले गर्दै गर्दाखेरि हामीले पनि त म क्षेत्रीय स्तरको नेतृत्व गर्न थाले पछाडि कम्तीमा मेरो गाउँ टोलमा त मेरो कारणले अर्को व्यक्ति पनि त कार्यकर्ता बनिएको छ, उसलाई त पार्टीको सिद्धान्त अनुसार नै मैले सदस्य बनाएको हो, मैले मेरो पार्टी ठिक छ भनेर उसलाई कन्भिन्स गराएको हो। तर मैले त्यो जवाब दिने ठाउँ नभेटे पछाडि यिनलाई नमस्कार गर्ने र तिनबाट मैले घृणित हुनुपर्ने भएपछि मलाई यो पार्टी के काम भनेर मैले छोडेको मान्छे म। अब अहिले पनि मलाई के देखेँ भने रासोपामा यी कार्यकर्ता आइसके पछाडि मैले तुलना गरेँ, वास्तविक दास बराबर कार्यकर्ताहरू रासोपामा भयो, वास्तविक हिजोको भन्दा पनि एक कदम अगाडि बढेर। किनभने तपाईँको कम्तीमा बाध्यात्मक दास छ काङ्ग्रेस एमाले माओवादीमा। बाध्यात्मक दास भनेको चाहिँ नेतृत्वलाई स्वीकार नगरे अवसरबाट वञ्चित हुँदो रहेछ, कि त दलै छोड्न पर्ने, नत्र दलमा बस्यो भनेदेखि नेतृत्व स्वीकार्न पर्ने, त्यो बाध्यात्मक अवस्थामा त्यो दलहरू रहेछन्। यसको कारण एउटा भन्छु, हिजो प्रधानमन्त्री ओलीले कार्यकर्ताहरूमा नेतृत्वप्रतिको नेतृत्वमा विश्वास भएन, नेतृत्वमा चिन्ने खनिँदाखेरि पनि साथ दिएन, नेतृत्वमाथि नै आलोचना गर्यो। नेतृत्वको आलोचना गरेर कसरी शक्ति बन्छ हैन? चीनमा 9 करोड जनता छन् हैन, कार्यकर्ता छन्, त्यहाँ नेतृत्वको एकजनाले विरोध गरेका छैन। हामी कहाँ हाम्रो जनसङ्ख्यै जम्मा 3 करोड, त्यसको 3 भागको 1 भाग छ, हामीसँग केही कार्यकर्ता छन्, त्यो कार्यकर्ता पनि नेतृत्वलाई कुरो काटेर हिँड्छ भन्न थाले। अब त्यहाँ मैले यसो देखेँ, पृथ्वी शर्मा गुरुङ सबैभन्दा अराजक मान्छे, अराजकै देखियो नि त अहिले गोकुल बास्कोटा ओलीका पछि लाग्ने मान्छेहरूमा अराजकै देखियो, किनभने आइजिबीलाई जिब्रो थुत्नुपर्छ, ऊ त नेतृत्वमा पुग्यो हो नि त। आम पब्लिकले विद्रोह गर्नेले, सडकमा आन्दोलन गर्नेले, जस्तो हामीसम्म युट्युबमा आएर बोल्नेहरूले, आक्रोश पोख्न आएका मान्छेहरूले केही हद मासतिर गएर आक्रोश पोख्ला, तर जिम्मेवार व्यक्तिहरूले त त्यसो गर्न पाइन्न। आक्रोशै भयो भन्दैमा उनले आफैले भने काठमाडौँको एकजना पनि कार्यकर्ता आएनन् भनेर। अनि अधिकांश कार्यकर्ताहरूले ओलीले पार्टी सिद्ध्याउने भए ओलीको विकल्प चाहियो भनेर विद्यालय उचाल्न पुगेका छन्। भने पछाडि मैले भने यिनीहरू बाध्यात्मक दास रहेछन् भनेका कारण त्यो एमालेमा काङ्ग्रेसमा हालत त्यही छ। जस्तो गगन थापा नेतृत्वप्रति खरो निस्किने हो, तर टुङ्गोमा पुर्याउन सक्दैनन् गगन विश्वहरूले, कारण भोलिको दिन नेतृत्वले केही गरेन भने सिद्धिने भयो, अवसरबाटै सिद्धिने भइसके पछाडि ऊ पनि बाध्यात्मक दासको रूपमा उच्च कोटिको कार्यकर्तामा गगन थापा विश्वप्रकाशहरू पनि देखियो एमालेमा। तर रासोपामा हेर्नुहोस् त, ओलीको पुतला बोकेर गए, केसमा पर्दाखेरिको जलाए, पुतला दहन गर्दाखेरि ओलीमाथि ठेट आरोप लगाएर ओलीको पुतला बोकेको भएदेखि सहज हुन्थ्यो हैन। अहिले रासोपाको रवि के स्वागत नेपालले रासोपाका कार्यकर्ताहरू उश्रृङ्खल छन् भनेर उनको अभिव्यक्ति पनि अलिकति खरै आउने हैन, खरो बोल्ने व्यक्तिमै पर्छन् उनी। दल नेता कुनै पनि पात्रहरूप्रति भित्तैमा पुग्ने गरी बोल्नलाई हैन, नरोकिकन जवाब दिनलाई दिने एउटा नेतृत्वको रूपमा उनी बसेका छन् स्वागत नेपाल हो। उनीसँग पनि अलिकति घमण्ड होला,
ए स्वागत पनि अब रासोपाको भनाइअनुसार स्वागत मरेको 2 दिन भइसक्यो, उनीहरू रिप श्रद्धाञ्जली व्यक्त गरेर हिँडिरहेछन्,
2 दिन भइसक्यो श्रद्धाञ्जली व्यक्त गरेर राखेका छन्, रिप ठिक परेछ भनेर राखेका छन्, शङ्ख पुगेका छन्।
स्वागतमाथि स्वागत मरो भनेर सँग पुगिरहेछन्।
अब उनीहरूले स्वागत नेपाललाई दुईटा कारणले चिनेनन्।
एउटा स्वागत नेपालले त्यो अमेरिकन एम्बेसीबाट सिरुवालाई छोड भन्ने आदेश आउँदाखेरि मेरो देशको गृहमन्त्रीले राज्यको कानुन अनुसार मान्छे पक्रेर लिएर गएर थुनेर राख्दा छानबिन गरेर अदालत पेश गर्दा विदेशीको हस्तक्षेप किन भनेर बोल्ने मान्छे त स्वागत नेपाल थिए, अरूले त केही बोलेनन्। हिजो रवि लामिछानेमाथि सत्ताको दुरुपयोग गरेर उनले बोकेका दुईटा पासपोर्टमा होइन अदालतमा लिएर गएर नटुङ्ग्याएर महान्यायाधिवक्ता भनेको त पार्टीको कार्यकर्ता हो नि त, नियुक्ति गरे हो नि त, राजनैतिक नियुक्ति दलको प्रधानमन्त्रीले नियुक्ति गरे व्यक्तिबाट रवि लामिछानेको 21 सिटको जरुरत थियो, त्यो मुद्दा नचल्ने भनेर निर्णय गराएको हो नि त। अस्ति रवि लामिछानेको मुद्दा नचल्ने भनेर त्यही ओलीको आदेशमा होइन महान्यायाधिवक्ताले त्यो मुद्दा नचल्ने भनेर भनिदिनु आम जनताको भएदेखि जेल जाकिन पर्ने कुरो हो। रविलाई भनिदिनु त्यो दिन रासपा चुप लागो खुसी भयो। त्यो दिन स्वागत नेपालले रविको पक्ष लिँदाखेरि स्वागतजी पनि रविकै पक्षमा भनेर आएर गर्ने शब्दहरू निकाले। त्यही काम गरेको हो प्रदेश सरकारले आफ्नो होइन महान्यायाधिवक्ता मार्फत सरकारी वकिलको कार्यालय मार्फत जापानिज अधिकारीलाई मुद्दा नचलाउने निर्णय गरे हो नि।
तपाईँको बडा अनौठो छ फेरि अभिव्यक्ति दिने शैली, जापानिज अधिकारी भन्नुहुन्छ।
होइन अधिकारी होइन, उनीहरूको कीर्ति र नाम नछुटौँ भन्ने कुरो हो मेरो। अनि त्यसपछि गएर त्यही व्यक्तिको मुद्दा अदालत लिएर जाँदाखेरि अदालतमा त्यो सरकारी वकिलको बन्द नगरौँ भनेर भन्यो। यो गलत हो भन्ने कुरो काङ्ग्रेसलाई थाहा छ, काङ्ग्रेसले बोल्दैन।
अलिक विषयतिर जाउँ न ठ्याक्कै यो।
किनभने सुन्नुहोस्, म आउँछु, म आइपुग्छु त्यहीँ। काङ्ग्रेसले विरोध गर्नुपर्ने यो शब्दको दुइटैमा काङ्ग्रेसलाई आफूलाई परेको दिनलाई त्यो बुँदा चाहिने छ, त्यसकारण त्यो बुँदा हटाउनु मानेन। जसरी अध्यादेश मार्फत आएको पार्टी फुटाउने अध्यादेश हालेर आएको त्यो पहिला अर्काले ल्याउँदाखेरि विरोध गर्यो, अनि आफूले गएर त्यही ल्यायो, पछाडि अर्को सत्तामा गयो तर त्यसलाई हटाएन, किनभने उसलाई त्यो जरुरत छ। भने पछाडि स्वार्थको शक्ति प्रयोग गरिरहेका ठाउँमा अहिले रासोपाका कार्यकर्ताहरूले स्वागत नेपाललाई रिप लेख्नु कारण के? अभिमत चित्त बुझेन भने अझ रासोपाले त यतिसम्म कि त्यो त रासोपाले भन्ने हो भनेदेखि बाउलाई अंश दिए पूर्जा दिएनन्, नामजारी गरेर जग्गा दिएनन् भनेर नातिले गएर हजुरबाउ कुटे जस्तै हो। स्वागत नेपाललाई चाहिँ रासोपाका कार्यकर्ताहरू स्वागत नेपालप्रति खनिनु भनेको, किनभने रासोपाको पार्टीका सिद्धान्तहरू जति हुबहु स्वागत नेपालको उन्नत लोकतन्त्र पार्टीबाट चिडै चोरेजी गरेर लिएर आएर लागू गरिएछ। आज त्यो एजेन्डामा उल्टो प्रचण्डहरूसहित अहिले सब विपक्षमा भएकाहरू प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख स्वागतजीको एक कदम अगाडि छ, राइट टु रिकल सहित होइन।
त्यसको मतलब राष्ट्रिय स्वतन्त्र पार्टीले स्वागत नेपालको दस्तावेज चोरी गरेको छ,
एकदम त्यो चोरी, हामी त चोरी भन्दैनौँ, हाम्रो त प्रचार भएको भन्छ, अनुसरण गरेको प्रचार गरेको जोसुकैले चोरी नि, यो त ओलीले चोरलाई लागू गर्दै पनि हामीलाई त आपत्ति नै छैन नि, हामीलाई त आपत्ति छैन।
अनुसरण भन्नु पर्यो।
जस्तो म बेला बेला बोल्दै हिँड्छु नि, मलाई 500 र 1000को नोटलाई बजारबाट विस्थापित गरेर सिङ्गल एकाउन्ट बनाउन लागू गरिदियो भनेदेखि जम्मै गुण बैगुण बिर्सिएर यत्रो तितो पोखिया व्यक्ति ओलीमाथि, ओलीको सरकार आउँछन्, ओलीमाथि, प्रचण्डमाथि, देउबामाथि यति निकनेमसहित खनिएको मान्छे म यिनीहरूलाई सल्युट गरेर त्यहाँ पुगिहाल्छु। कारण के भनेदेखि लागू गर्नु पर्यो हो नि त, देश र जनताको लागि चाहियो हो नि त, देशकै पुत्र हो नि त।
बोधराजजी, ठ्याक्कै त्यसको मतलब अन्य राजनीतिक दलका कार्यकर्ता भन्दा पनि असहिष्णु र झोले प्रवृत्ति रासोपामा देखियो भन्ने तपाईँको कुरा हो।
अनि एक कदम अगाडि बढे हो त्यो रासोपामा एक कदम अगाडि बढे, किनभने उनीहरू नयाँ थिए।
त्यसो भए वैकल्पिक चाहना, वैकल्पिक शक्तिको अभ्यास भन्ने कुरा जुन व्याख्या उनीहरूले गरेका थिए, अब या वैकल्पिक चाहना भनौँ, उनीहरूको मात्रै कुरा नभनौँ, वैकल्पिक चाहना राख्नेहरूको एउटा अपेक्षामाथि चाहिँ कस्तो खालको स्थिति पैदा भयो त भन्ने कुरा मैले तपाईँसँग राखेको।
जस्तो अब एउटा कुरो मैले के भन्न सक्छु भन्दाखेरि ज्योतिजी, बिचा कहाँ गएर हराए के गरे थाहा छैन, अनि ब्लेम पनि लगाए विदेशीहरूका एनजिओ आइएनजिओहरूबाट परिचालित हुनु भनेर भनियो। इनफ is enough भनेर एउटा आन्दोलन चलाएको थियो नि युवा समूहले, र त्यहाँ हामीहरूका कलेजमा पढ्ने विद्यार्थीहरू र +2 पढ्ने जो मतदाताको अधिकार भए पनि मत हाल्न नपाएका, अधिकार भर्खर सुरु भएका अथवा हालेकै भयो नि एकचोटिभन्दा भोट हाल्न नपाएका ती युवाहरूले एकचोटि आन्दोलन गरेका थिए। ओलीको सरकार हुँदाखेरि नै इनफ is enough भनेर कोभिडको बेलामा हो, मैले देखेको त्यो मान्छे हो क्या वैकल्पिक भने त्यो। तिनीहरूले कति ब्यानर बोकेर आए ज्योतिजी, न कुनै एउटा फुलको बोट माडियो त्यहाँ, न कसैले त्यो ब्यानर ती छोडेर हिँड्यो क्या, होइन? ढुङ्गा मुढाको राजनीतिबाट आएका गगन थापा, योगेश भट्टराई, रामकुमारी झाँक्री, होइन, यो हाम्रो के अरे घनश्याम भूषाल जस्ता नेताहरूको ठाउँमा त्यही युवा, त्यही विद्यार्थी त्यो इनफ is enough भनेर आयो। न उच्च स्वरले चिच्याएर नारा लायो, न उसले घर जाने बेलामा ब्यानर छोडो, न उसले तितर बितर गर्नुपर्ने गरी भिड बनायो, न सडकलाई पुरै जाम गरेर राख्यो। ब्यानरसहित सडक्क टक्क बसेको थियो, सडकलाई खुल्ला राखेको थियो, कराएको थिएन, आफ्नो ब्यानरमा टक्क लेखेको थियो के के कुराहरू जरुरत हुन्, के विकृति हो, त्यो विकृतिलाई टक्क लेखेर टक्क राखेको थियो। हो, वैकल्पिक भनेको त्यो किसिमको आन्दोलन गर्ने मान्छे चाहिएको। हाम्रो चाहना चाहिँ त्यो हो। हामी आफै मुख छोडेर हिँडेका छौँ अहिले, तथा नाम भनेका छौँ, विकृतिका निम्ति खरो आवाज निकालेका छौँ, तर हामीलाई यो बोल्न नपरे हुन्थ्यो भन्ने कुरो 50 चोटि दिनमा एकचोटि भगवान्सँग प्रार्थना गरेर यो बोल्ने दिन गइदिए हुन्थ्यो भन्ने शब्द राखी राखी अनि बिहान गायत्री मन्त्र जप्ने, दिउँसो गएर अर्कालाई गाली गर्ने काम गरेर हिँड्नु परेको छ। दुइटै विरोधाभासपूर्ण कुरो होइन। गायत्री मन्त्र त दिनभरि गरेका पाप अपराधहरू सबैको क्षमा माग्ने त हो प्रभुसँग बसेर, होइन, सूर्यको तेजहरूसँग राखेर। अर्थ त्यही हो नि त, मलाई यसपल्ट माफ गर, मैले बोल्दा शुद्ध बोल्न पाऊँ भनेर संस्कृतको अर्थ त्यो हो। त्यो गायत्री मन्त्र जपेर मात्रै बिहान मुख धोएर गायत्री मन्त्र जपेर मात्रै बाहिर निस्किने मान्छे त्यसको अर्थ थाहा पाएर दिनभरि अर्कालाई गाली गर्नुपर्छ भने पछाडि हालत कस्तो भयो होला?
बोधराज सर, ठिक छ, यस्तो बाध्यता छ होइन, बडा मार्मिक पनि छ यो। जति
नबोलौँ कसले बोल्ने, आवाज उठाइदिने
रमाइलो सुनिन्छ त्यति नै पीडादायी कुरा पनि छ यसको अन्तर्य। तर अब जुन खालको राजनीतिक परिस्थिति छ नि, निकासको बाटो फेरि पनि अवरुद्ध भयो, पटक पटक अवरुद्ध भयो भन्ने अर्थ जान्छ यसको। यो अवरोध कसरी खोल्ने भन्ने कुरा नै अहिलेको प्रधान विषय हो जस्तो लाग्छ। त्योभन्दा अगाडि नागरिकले खेल्नुपर्ने भूमिका, बौद्धिकले खेल्नुपर्ने भूमिका, सुरक्षा संयन्त्र राज्यका इकाइहरूले खेल्नुपर्ने भूमिका, होइन? अवरोध खोल्न त भूमिका चाहिन्छ नि, कसैले आली लाउनु पर्ला, कसैले कुलो खन्नु पर्ला, कसैले समा राख्नु पर्ला, कसैले चाहिँ समामा ढुङ्गो खोज्नु पर्ला, अनेक प्रक्रियाहरू छन् नि अवरोध खोल्ने प्रक्रियाहरू।
खोल्ने।
यो प्रक्रिया किन अवरुद्ध हुन्छ पटक पटक बताउनुहोस् त।
यो चाहिँ के भयो भनेदेखि यहाँ संस्कार के भयो भनेदेखि राज्यले मान्छेलाई मूल्य अभिवृद्धि गराउँदै लिएर गएर यसको सर्वाधिक दोष चाहिँ म रामशरण महतलाई नै दिन्छु, डाक्टर रामशरण महत, होइन, जसको एउटाले पिँढीले भन्छ राज्य कोष बलियो बनाउन र बजेट यतिसम्म ठुलो बनाउनमा रामशरण महतको योगदान छ भनेर भन्छन्। तर म त्यो योगदान जुन उनले अर्धज्ञानसहित यहाँ लागू गरे, अर्धज्ञानसहितको लागू गरे, त्यो नै यो समस्याको जड सिद्धान्त हो। कारण के भनेदेखि उनले किन अर्धज्ञान भन्यो भनेदेखि उनले राज्यलाई कर लगाउने जम्मै दायराहरू खोजेर लिएर आए, त्यो कर तिर्ने करदाताको क्षमता अभिवृद्धिको काम गरेनन्।
त्यसको मतलब यो जे अवरुद्ध छ त्यो आर्थिक कारणले हो भन्ने तपाईँको कुरा हो।
हो, एकदम एकदम। किनभने अब जनताले जति सुन्नु हो, अब जनताले जति कमायो, कमाएको पैसाले उसलाई खान नपुग्ने भयो।
यो निकास निस्किन नसक्नुको कारण
मान्छे त केही सेभिङ हुनुपर्छ नि त सेटिस्फाई आउनुलाई। तपाईँले लाख रुपियाँ कमाउँदाखेरि लाख रुपियाँले महिना टार्नै सक्नुहुन्न। कमाइ छैन, छोडेर हिँड्नु भनेदेखि लाख रुपियाँ, छोडेर हिँड्यो भनेदेखि अर्को महिना लाख रुपियाँ ऋण लागिहाल्छ। अनिवार्य खर्चलाई बाध्यात्मक रूपमा बनाएर लिएर आइयो र त्यो अनुसारको इन्कम जेनेरेट गराइएन, एउटा कारण यो भयो। आम पब्लिकमा निराशा। कर्मचारी ब्युरोक्राट्सहरूले तपाईँले अघि भने मान्छेले किन गरेन भन्दाखेरि उनीहरूको स्यालेरी छ कति, 30,000, 40,000, 50,000। राज्यले खटाखटा जानु पर्यो, बस्नलाई बास चाहिन्छ, बास लिँदै 20-25 हजार सिद्धिन्छ। अहिलेका आधुनिक कुराहरू एडिएसएल, टेलिभिजनको चार्ज, अनि एडिएसएलको चार्ज, मोबाइलको चार्ज, अफिस जान आउने लाग्ने खर्च, क्यान्टिनमा खाने खर्च, यो हिसाब गर्दाखेरि त्यतिमै सबै सिद्धियो, सबै पैसा सिद्धियो। बाँकी रहेर केही अफिस जानै पर्यो, नगए तलब हाजिर हुँदैन, हाजिर नभए तलब आउँदैन, जान आउनलाई खर्च लागिहाल्छ। अनि अफिसमा काम गर्दै गर्दा दिउँसो भोक लाग्छ, चिया खाजा जे खाए पनि 100-150 रुपियाँ पैसा मात्रै खायो भने पनि 5-1 हजार छिदिहाल्यो। अनि एडिएसएलको हजारको नोट हाल्नु परिहाल्यो, मोबाइलमा 500-700 हजार हाल्नु परिहाल्यो, श्रीमती छोराछोरीको आफ्नो पनि चाहिहाल्यो। दाल भात खानैले घुस खानुपर्छ त कर्मचारीले। त्यो अवस्थामा कर्मचारीलाई राख्यो। अब कर्मचारीले घुस नखाई परिवार पाल्न, छोराछोरी पढाउन र सामाजिक प्रगति देखाउन सक्दैन। अब जम्मै घुसिया भए, जम्मै अब 100% हुनुपर्ने भयो, जम्मै सिधै घुसिया हुनु पर्यो।
आउने पिँढी पनि जन्मिँदै घुसिया भएर निस्किने भयो।
घुस न होइन, न्यूनतम यति पाउँछस् कमाउने खाने बाँच्ने भएदेखि घुस खा भनेर न्युति गरे जस्तो भयो। एउटा कुरो त्यो भयो। अनि त्यसकारण भ्रष्टाचार गर्नका निम्ति वातावरण बनाउने काम मात्रै त्यो जसले सर्भिस प्रोभाइड गर्नुपर्ने थियो उसले घुस झर्ने ठाउँ बनाउनु पर्यो। फाइल चाङ नराखेदेखि छिटो गर्न निम्ति पैसा कसैले दिँदैन। एउटा मात्रै फाइल छ भने त्यही एउटा फाइललाई उतिखेर सही गर्नलाई किन रोकिया भनेर भनिहाल्छ नि। यति फाइल भएपछि पो तलबाट झिकेर माथि ल्याइदिन्छु, तल 2000 ले भने पछाडि यो कुर्ता भोलि फेरि आउनुपर्छ, आज भ्याइँदैन, अहिले 2000 रुपियाँ दिउँ, आफ्नो काम बनाएर सल्टाएर जाउँ। हो त्यो फाइल देखाएरै भ्रष्टाचार घुस खानुपर्ने वातावरण बनाए यिनीहरूले, नत्र यिनीहरू त्यो फाइल चाङ लाग्नुभन्दा अगाडि नै काम गर्थे।
समग्रमा छोटकरीमा आर्थिक असन्तुलन र गलत आर्थिक नीतिका कारण यो अवरोध रहेको हो भन्ने तपाईँको निष्कर्ष।
अब एउटा आर्थिक कारण हो, असन्तुलन हो। अब म हो अब अर्को म नेतै कहाँ लगिदिन्छु, सांसद बटैमा। एउटा सांसदले पाउने तलब भनेको अहिले 70-80 हजार छ, पहिला हो भने यो पनि थिएन। अब सेवा सुविधाहरू राखो, अलिकता सेवा सुविधा गरेर 1.5-2 लाख रुपियाँसम्म मोटामोटी बैठक चल्या बेला महिना पुग्छ, अरू महिना पुग्दैन सभासदलाई। मेरो घरमा चामल जति प्रयोग हुन्छ उसको घरमा चिनी चाहिन्छ त्यति। नेता हो, साथीभाइ भेट्न आउँछन्, कामले आउँछन्, खाँचोले आउँछन्, खाली हात फर्काउनु भएन हाम्रो कल्चर। एक कप चिया त खाउँ भन्न थाल्यो भने मेरा घरमा जति चामल लाग्छ नेताको घरमा त्यति चिनी लाग्छ।
त्यति चिनी लाग्ने हो।
अब उसले कसरी प्रोभाइड गर्ने? जहाँ बोलायो त्यहीँ जानुपर्छ। उसले मैले त घर जग्गाको कसैले कारोबार गर्ने भनौँ भनेदेखि दुई पैसा कमिसन आउँछ भनेर त्यतै पछाडि लाग्न पनि पाएँ। मैले एउटा व्यवसाय गरेको ठाउँमा नाफा अलिकति कमाइ निस्किन्छ, एउटा चिज लगानी गरेर त्यहाँबाट फर्केर आउँदाखेरि अलिकति नाफा हुन्छ भनेर त्यो व्यवसायमा लाग्न पनि पाएँ। तर नेताले त के गर्ने, त्यसो गरेर भो र जग्गाको कमिसनका निम्ति गढेर बिकाउँछु भनेर यो जग्गा फलाना बिक्रीमा छ ल है भनेर भन्न पायो र नेताले त पाएन। नपाए पछाडि उसले खाने घुस के त? नीतिगत भ्रष्टाचार। अब चुनाव त्यत्तिकै महँगो छ, अनि बिरामी भयो भने भेट्न जानुपर्ने, मरु पऱ्यो भने भेट्न जानुपर्ने। ज्योतिजी, यो पीडामा नेताको पीडा देखेर मैले मेरो छोराको बिहेको दिन, बिहेको लागि मैले 700वटा कार्ड छपाएको थिएँ। विडम्बना मैले यसलाई प्रचार प्रसार गर्न पाएन। मैले वैशाखको 14 गते मैले यो कार्डको अर्डर दिएको थिएँ। मेरो कार्डको तल स्लोगन लेखेको थिएँ मैले, कृपया जनप्रतिनिधिहरूले बिदाको दिन नपरेमा पाउ कष्ट नगर्नुहोला बिहेको दिनलाई। कृपया जनप्रतिनिधिले बिदाको दिन नपरेमा पाउ कष्ट नगर्नुहोला भनेर लेखेको थिएँ। निम्तो मेरो पुऱ्याउने नै थियो, कोभिडको कारणले रोकियो, 19 जना जान पर्ने भयो, कार्डै मैले क्यान्सल गर्नु पर्यो 15 गते, छुट्टो कुरो रह्यो। कारण के भनेदेखि एउटा वडाध्यक्ष भएको मान्छेले, मेयर भएको मान्छेले 10-12वटा वडामा सबभन्दा को गुन्यौचोलो को यी के अनि त्यो मरु परे ठाउँ त उसै आफ्नै कारणले जानु परिहाल्यो। सबै कहीँ जाँदा 200-500 रुपियाँ बराबरको खाली हात जानु नहुने होइन। त्यो बोकेर जाँदाखेरि खानालाई बिहाको भोज आउँछ 5वटा 6वटा 7वटा, आम पब्लिकको त चारतिर बिहे जुधेर दुईतिर जानु नभ्याउँदो रहेछ। नेताको त जसरी नै पुग्नै पर्ने, गाडी प्रयोग गरेर, नगरपालिकाको गाडी प्रयोग गरेर गाउँल्या छोराको बिहेमा अनि गिफ्ट बोकेर मेयर जान पर्ने। यता सेवाग्राहीले सेवा नपाउने, उता उसले पाँचतिर कुद्दाखेरि एउटा खाए पछाडि अर्को ठाउँ खाने पेटा अटाउँदैन, न आतिथ्य गर्न उसले पकाएर राखेको चिज उसले खान पाउँदैन, उसले पैसा हाल्दै लिएर जाँदाखेरि आउने तलब भत्ताभन्दा बढी गरदुवामा जाँदो रहेछ। अनि त्यसले घुस नखाए बाँच्ने कसरी, यस्तो वातावरण बनाउने। अनि मैले त्यो देखेरै मेरो छोराको बिहेमा लेखेकै यही थिएँ मैले कार्डमा, कृपया जनप्रतिनिधिले बिदाको दिन नपरेमा पाउ कष्ट नगर्नु होला, किन जनताको सेवा सर्भिस गर्नु बसेका मान्छे हो नि त, उसकै छोराको दिल्लामा कुरा छैन।
त्यसको मतलब हाम्रा सामाजिक परम्पराले पनि परिवेशले पनि हामीलाई चाहिँ अहिले अप्ठ्यारो अवरोध गराइराखेको छ भन्ने।
परिवेश परम्पराहरूले नि पारेछ, भ्रष्ट बनाएको छ। अनि आर्थिक रूपले भ्रष्ट भइसके पछाडि अब तपाईँले भने जस्तो मान्छेहरू को खोज्ने, उसले नि घुस खाएको छ त्यही नेताले जोगाइदिनु पर्ने, उसले नि घुस खाएको छ त्यही अख्तियारले जोगाइदिनु पर्ने, उसले नि भ्रष्टाचार गरेको छ भागसरो बुझिया छ उसले नि भन्नुपर्ने, बन्दै भयो।
त्यसकारण यी सबै संरचनाहरूले काम गरेनन् भन्ने तपाईँको।
अब नयाँ आयो भने नयाँलाई पनि काठमाडौँमा घर घडेरी बनाउनु छ, भ्रष्टाचार गरे तलबले घर गढेरी आउँदैन, भ्रष्टाचार गर्नै पर्ने छ। यो सिस्टम गइदियो भने नवप्रवेशीले मैले चाहिँ घर कहिले बनाउने, अरूले बनाइसकिहाले, मेरो चाहिँ पालो कहिले आउँछ, उसले पनि त्यही खान पर्ने गरी ऊ पनि त्यो नयाँ मान्दैन, नजन्म प्रवेश गरेकै थिएन।
ऊ त नजन्मिँदै उद्देश्य त्यो राखेर आउँछ।
अनि त्यसमाथि देशमा त प्रवेश गराउँदै उसैसँग पैसा खाइदिएका छन्, 2 करोड रुपियाँ पैसा रे इन्सपेक्टरलाई, 50 लाख रुपियाँ पैसा रे होइन असैमा नियुक्ति हुनुलाई भनेर यस्ता आएपछि के गर्ने?
अब बोधराज सर, यो ठ्याक्कै तपाईँले जे भन्नुभयो नि, ठ्याक्कै यो कुरा अहिले रवि लामिछानेको अनुसन्धानले पुष्टि गर्छ।
गर्छ।
नजन्मिँदै सबै कुराको चाँजोपाँजो, आर्थिक घोटालाको चाँजोपाँजो चाहिँ मिलाएरै राजनीतिमा आएका रहेछन् भन्ने कुरा त धेरै कुराबाट देखियो।
त्यो त स्पष्ट उनले आफैले भनिछन्
उनले पनि कतिपय सन्दर्भमा स्वीकारेको स्थिति छ, डकुमेन्टहरू पनि आएका छन्।
छ।
अनुसन्धान पुरा गरेर प्रहरीले आज सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाएको छ। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको तीनटा मुद्दा को सिफारिस गर्दै छानबिन प्रतिवेदन प्रहरीले आज सरकारी वकिल कार्यालयमा बुझाएको छ। प्रहरीको काम त्यही हो,
प्रहरीको काम सकियो,
रविको मात्रै नभएर अरूको हकमा पनि उसले गर्ने त्यही हो।
गर्ने त्यति हो, प्रहरीको काम सकियो, सकियो,
प्रहरीको काम सकियो, अब न्यायालयले के गर्छ त्यो अर्को पाटो रह्यो। मैले भन्न खोजेको कुरा के हो भने यो सहकारी पीडितले अब पाउँछन् न्याय कसरी?
पाउँदैन।
रवि नै सबैभन्दा ठुलो माछा हो। सहकारी ठगीको सबभन्दा ठुलो माछा चाहिँ रवि हो, 61 करोड हो भन्ने भाष्य खडा गरिएको छ।
त्यो 61 होइन, 150 अरबको।
कुरो त 61 अर्बको छ, सहकारी घोटाला त 150 अर्बको कुरा छ तपाईँको तथ्याङ्कमा, होइन?
मेरो त खोइ छानबिन गरे सरकारले 87 पुऱ्याइसक्यो।
अब यहाँ 61 करोड नै सबभन्दा ठुलो माछा हो भनेर यत्रो घुमाएर त्यहाँ अहिले पुर्याइएको छ।
त्यो त
अब यो विषय कसरी टुङ्गिन्छ तपाईँको विचारमा, कसरी यसलाई कसरी हेर्दै हुनुहुन्छ तपाईँ यो सहकारीको विषयलाई?
जनतालाई त त्यो 61 करोड पनि हुँदैन। रवि कहाँ गएको 65 करोड रुपियाँ पैसा जुनको उसमा छ गोर्खा मिडिया प्रणालीमा, एक अदालतले गएर छानबिन गर्दै गर्दाखेरि सबै पैसा रविको कार्यकालमा पुगेको छैन। छविको कार्यकाल पनि छ अनि हाम्रो रमतेलको कार्यकाल पनि छ होइन, त्यो पनि छँदैछ भने यी व्यक्तिहरू। अनि त्यसपछि सबै पैसाहरूको जीबीले जम्मै लिएर गएर गोर्खामै हाल्दा पनि छैन, सहकारीबाट झिकेर लिएर गएको। अब यी सबैबाट घुमाएर लिएर गएर रवि लामिछानेबाट पुगेर रवि लामिछानेको कार्यावधिको 20-22 करोड कति निक्लेला, 25 करोड एक्चुअल पैसा कुन निस्किन्छ त्यो निस्केर त्यसको 15% को भागीदार मात्र रवि लामिछाने पर्छ। 2 देखि 3 करोड रुपियाँ पैसामा रवि लामिछाने पर्न आउँछ। हो त्यो पैसा खरक्क तिरेर निस्किने भनेदेखि त रविका कार्यकर्ताले भोलि बिहानै 2 करोड रुपियाँ पैसा पुऱ्याएर बुझाइ नै हाल्छन्। त्यसमाथि 8 भएका यस्ता छन् कि हाम्रो आदि पनि रवि हो अन्त्य पनि रवि हो भन्ने हाम्रा के टिपी अरियाल आफै पनि सम्पत्ति विवरण गर्दाखेरि 2-4 करोड बैङ्क ब्यालेन्सै त्यति देखाएर बसेका मान्छे छन्। सुमानको पनि त्यही हालत छ। भनेपछि त्यो क्याटेगोरीको ग्याङै कस्तो छ भनेदेखि कोर टिम भनेको मन्त्री सन्त्री हो भने यिनीहरू जम्मै यी करोड घटीका हैसियत बोक्ने मान्छेहरू छैनन्। हेर्नुहोस् है, सडकमा आउने आम पब्लिक चाहिँ छुट्टै हो र त्यो आम पब्लिक पनि अर्को पनि कस्तो छ भनेदेखि रासोपामा लागेको अहिलेको कार्यकर्ता सडकमा गएर दौडिने कार्यकर्ता त्यो पनि गरिब छैन, त्यो नि गरिब छैन। त्यो यहाँबाट रविलाई लिएर हिँडिसक्यो भने पछाडि रवि लामिछानेले संस्थागत पैसा लिएर आएर व्यक्ति मार्फत व्यवस्थापन गरेर भोलिपल्ट बिहान चिप्ले ढुङ्गा पुऱ्याएको हो। रातभरिमा गाडी व्यवस्थापन गरेर पनि जान सकिँदैन। स्वतःस्फूर्त रूपमा आफ्नो गोजीको खर्चले गाडी चढायो हो नि त त्यो मान्छे। को जाने, कहाँबाट कति जाने, कतिवटा गाडी चलाउने, काङ्ग्रेस एमालेको जस्तो फलानु फलानु वडालाई यति यति यतिवटा गाडी भनेर भने जस्तो गाडी त्यति छुट्याएको हो र त्यहाँ गोजीको पैसाले कुदेको कार्यकर्ता हो। त्यो कार्यकर्ता फेरि पर्सा भने पर्सैमा त्यही छ, अनि त्यसपछि गएर बुटोलमा त्यही छ। उसले भन्दै थियो के, एकजना महिलाले भनेको थियो घत लाग्यो के, मलाई घत लाग्यो यो ढलान पार्टी भनेर भन्नु। ढलान पार्टी 3वटा ढलान भयो भनेदेखि त्यो तिनटै ढलानमा त्यही टिम पुग्छ अरे क्या।
ठेदारले 3वटा ढलानको त्यही भयो भने पछाडि सबै ठाउँमा तिनै कार्यकर्ता पुग्थे भने त्यसरी जान सक्ने कार्यकर्ता आम पब्लिक अहिलेको गरिबको जनताको छोरो भनेर भन्न मिल्दैन।
जता गए पनि राजसभाका तिनै कार्यकर्ता।
गोजीको 2-5 हजार रुपियाँ पैसा आफ्नो खुसीका निम्ति खर्च गर्न सक्ने कार्यकर्तै दौडिया हो। प्लेन चढेर पनि गएको छ, बस रिजर्भ गरेर नि गएको छ। त्यो रासपाको पैसा निकालेर निकासाबाट गएको मान्छे चाहिँ होइन है। त्यो कार्यकर्ता जेसुकै भए पनि त्यो 10,000 20,000 50,000 जति मान्छे निस्केको छ, तर त्यो आम पब्लिक चाहिँ हो है। फेरि त्यो चाहिँ आम पब्लिक हो। विचार पो उसलाई रासोपा मन पर्यो।
होइन, ठिक छ। यो ढलानको काम गर्न काङ्ग्रेसका पनि कुद्छन्, एमालेका पनि कुद्छन्, यस्तो ढलान पार्टी सबैको छ होइन।
को छन् सबैको छ छ छ छ
अब एमालेको ढलान पार्टीको नेतृत्व र महेशले गर्छन्, काङ्ग्रेसभित्र गगनहरूले गर्थे हिजो, अब अहिले रासपाभित्र कसैले गर्ला।
छ गर्छन्। तर यिनीहरूको चाहिँ ठेदारले गरे होइन, रासोपाको चाहिँ ठेदारको होइन,
समग्रमा ढलान पार्टी सबैका छन्।
अरूका चाहिँ ठेदारको ढलान पार्टी हुन्।
अब तर मैले खालि जोड दिन खोजेको रविको विषय त अदालतको अब विचाराधीन विषय भयो, त्यहाँ गएको छ।
भयो,
ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा पेश भएको छ।
तिनवटा भयो
अब सरकारी वकिल कार्यालयले के गर्छ, मुद्दा कसरी अगाडि जान्छ, रवि कसरी आफूलाई निर्दोष साबित गर्छन्, अदालतको विषय भयो। मैले यतातिर बहस गर्न खोजेको छैन। मैले गर्न खोजेको कुरा के छ भने यो अनुसन्धानको प्रक्रियालाई तपाईँले कसरी लिनुभएको छ र सहकारी पीडितले पाउँछन् न्याय कसरी, रवि नै ठुलो माछा बनाउने काम किन भयो भन्ने कुरा मैले तपाईँसँग गरिरहेको छु।
हो। अब प्रष्ट एउटा यो राज्यले राज्यमा दोहन गरेका सहकारी दोहन गरेका अधिकांश व्यक्तिहरू र सहकारीको दुरुपयोग गरेर चुनाव लडेका नेतृत्वहरूको बहुमत सदस्यहरू काङ्ग्रेस एमाले माओवादीमा छ। त्यो दललाई थाहा छ कसले कुन वडाबाट कुन सहकारीबाट कति पैसा बदमासी गरेको छ भन्ने कुरो त्यो केन्द्रीय समितिलाई नै थाहा छ। त्यसकारण ती व्यक्तिहरूमध्ये कुनै पनि व्यक्तिलाई 2-5 जना 10 जना मात्रै मान्छेलाई राज्यले आफैले यिनीहरूले समातेर लिएर गयो भने समग्र पार्टी त्यसैबाट ढल्छ। किनभने फर्सीमा आदि कुइया देखे पछाडि अथवा गोलीबेडामा टोड्को पर्या देखे पछाडि अथवा अहिले किन्ने सुन्तलामा होइन एउटा पार्ट चाहिँ दाग लगाएर देखे पछाडि किन्न जानेले चाहिँ लिँदैन। रहेकोले सस्तोमा पाएर जुस बनाएर बेच्नेले लैजाला, बिक्दैन भन्न सक्दिनँ म। तर पैसा तिरेर रेट बुझाएर रेटमा पैसा तिर्नेले चाहिँ त्यो सामान चाहिँ आफ्नो झोलामा हाल्दैन। त्यही झोलामा हाल्दैन भन्ने डरले यी काङ्ग्रेस एमाले माओवादीहरूले रविमाथि यो थोपर्न लिएर गए, ताकि आम जनताले बिस्तारै बिस्तारै बिर्सियोस् कि ओरिएन्टलको पैसा त बिर्सिया थिए, अहिले पो ओरिएन्टल फेरि सँगसँगै आएको हुनाले त्यो पनि उचालिएर आएको हो होइन, पाउँदैनन्।
तर अब रविलाई प्रतिपक्षी दल र सत्ता पक्षकै शेखर समूहहरूले त रविलाई काँधमा बोकेकै देखियो। ओली र शेरबहादुर देउवा सरकारको नेतृत्व भएको हुनाले स्वाभाविक रूपमा प्रश्न उठ्ने भयो, उहाँहरूले ठोक्न खोजेको देखियो।
देखियो, ठोक्नु त ठोक्नु खोज्या हो।
प्रचण्ड, बाबुराम र शेखर लगायतका राप्रपाका ज्ञानबहादुर शाहीसम्मले बडो काँधमा बोकेर अगाडि बढाउन खोजेको देखियो।
तिनवटा पोइन्ट भनिदिन्छु।
यिनीहरू बोक्ने, केहीले ठोक्ने जुन खालको परिपाटी देखा पर्यो, यसले त प्रहरीमाथि पनि गम्भीर प्रश्न उठायो, अनुसन्धानमा गम्भीर अवरोध गरेको भन्ने छ।
अब यो भोलि न्यायालयमाथि पनि उठाउँछ,
अब न्यायालयमाथि पनि उठाउला, तर सहकारी ठगहरू चाहिँ, पीडकहरू चाहिँ उन्मुक्ति पाउने स्थिति पनि बन्ने भयो।
पूर्ण रूपले पाउने नै त्यही हो, पाउने नै त्यही हो।
अब पीडितले कसरी न्याय पाउँछन् मेरो विचारमा तपाईँलाई मैले यो जिज्ञासा सोधेँ,
कि पीडितले न्याय पाउँछन् कि पाउँदैनन् थाहा छैन, पैसो चाहिँ पाउँदैनन् थाहा छ, आफ्नो बचतको पैसा चाहिँ पाउँदैन,
पीडितले न्याय पाउने अवस्था छैन।
यो पैसा छैन।
अब
त्यो नदिनका निम्ति नै यो सिर्जना गरिएको हो र रवि लामिछानेलाई त्यसका लागि प्रयोग गरिएको हो, ताकि त्यो मान्छेले बिर्सियोस्, यहाँबाट रविलाई कन्टिन्यू छ भनेर सहकारी पीडित सडकमा नआइदियोस्। एउटा छ नि त हामीले सहकारी जम्मा जम्मीमा त्यति मात्रै उद्देश्य।
यो जम्मा जम्मी खेलोमेलो यति हो।
अनि बिस्तारै बिस्तारै त बिर्सिने, अनि अन्य आय स्रोतबाट आफ्नो जीविका चल्न थालिसकेका मान्छेहरूलाई हुन्छ नि। अनि अहिले पनि त सेयर बजारमा डुबेका मान्छे छ,
ठ्याक्कै तपाईँले यहाँ रोकेर यो एकातिर यो अल्मल्याइराख्ने, पीडितलाई अल्मल्याइराख्ने, सहकारी ठगलाई उन्मुक्ति दिइराख्ने धन्दामा रविको अस्त्र, रविको लागि अस्त्र हतियार बनाइयो भन्ने तपाईँले एउटा यो गर्नुभयो।
राख्ने उन्मुक्ति दिइराख्ने हो, आफ्नो पैसा नतिर्ने हो,
तर उनी पनि चोखा त होइनन्, चोखा भए प्रहरीले पक्रिँदैन, प्रहरीले पक्रिने त अपराधीलाई नै हो।
होइन, चोखा हुँदैन। न भोलि न्यायालयले उनलाई परपक्षमा लग्यो भने दुईटा आधार चाहिँ भनौँला हामी झोले यिनीहरूले नियुक्ति गरेको झोले न्यायाधीश थियो भनेर भनौँला, आरोप लाउँला, केही भनौँला न्यायाधीशमाथि, तर न्यायाधीशले कम्तीमा कि टेक्ने हाँगो कि टेक्ने हाँगो कि समाउने हाँगो, कि टेक्ने आधार कि समाउने आधार, यी दुईटा मध्ये कुनै आधार नभेटिकन चाहिँ न्यायालयले निर्णय चाहिँ गर्दैन है।
तर अब ठिक तपाईँलाई यहाँ रोकेर
जस्तो चोलेन्द्रले रञ्जनलाई छोड्ने बेला पनि संविधानमा भएकै ठाउँको होइन गर्दैन, होइन चोलेन्द्रले गरेको गलत निर्णयमा
होइन, त्यो न्यायालयलाई सम्मान गर्नुपर्छ, उसले बिना आधार कुनै पनि निर्णय गर्दैन भन्ने जनताले विश्वास गर्नुपर्छ।
पनि चित्तमा लागे, न्यायाधीशले चित्तमा लागेमा माफी दिन सक्नेछ भन्ने आधारलाई टेकेर मात्रै रञ्जनलाई माफ दिया हो नि उसले चोलेन्द्रले।
गलत निर्णय उल्टेका स्थिति पनि छन्। ठिक छ, बिना आधार बिना समाउने टेक्ने चाहिँ हुँदैन।
त्यसमा त गर्दैन, न्यायालयले त गर्न सक्दैन
न्यायालयलाई सबैले विश्वास गर्नुपर्छ, न्यायालयका निर्णयहरूलाई पर्खिनुपर्छ धैर्यतापूर्वक, यसमा दुई मत भएन।
पर्छ।
तर प्रहरी अनुसन्धानमा हिरासतमा रहेका रवि लामिछानेलाई पुष्पकमल दाहाल, प्रचण्ड, बाबुरामहरूले जसरी बोके, विशेषतः पुष्पकमल दाहालले जसरी बोकेको देखियो, यसका पछाडि नयाँ सत्ता राजनीतिको खेलोमेलो र गणितसँग यसले सरोकार राख्छ। यो त्यतापट्टिको खेलोमेलोको रोटी सेक्ने कुरा हो भन्ने कोणबाट पनि मान्छेहरूले यो रवि बोकाई, प्रचण्डको रवि बोकाईलाई हेरेका छन्।
मैले चाहिँ चारवटा
तपाईँ के देख्दै हुनुहुन्छ? अहिले भारतका एजेन्टहरू, भारतीय एजेन्टहरू रका पूर्व कर्मचारीहरूले अन्तर्वार्ता दिँदै हिँडेको पनि देखियो। अब 20 दिनदेखि 30 दिनभित्र नेपालमा सरकार परिवर्तन हुन्छ, ओलीको सरकार जान्छ भन्दै हिँडेको पनि हामीले देख्यौँ एकातिर।
जान्छु। अब म
अर्कातिर रवि बोकेको प्रचण्डले सिँगै रवि बोकेको पनि हामीले देख्यौँ।
देखेँ
भनेपछि यहाँ के खिचडी पाक्दैछ, गठबन्धनको स्थिति के हो, प्रचण्डको रवि बोकाइभित्रको स्वार्थ र राजनीति के हो, प्रश्न बनाइदिनुहोस् त तपाईँले बुझेको।
एउटा तपाईँले भनेको कुरै हो, मैले देखेको, मैले त चारवटा कुरा देखेको छु प्रचण्डकोबाट भन्छु म, अनि आम पब्लिकमा। पहिलो कुरो, प्रचण्डले चितवनमा चुनाव लड्दाखेरि रवि नउठ्ने क्षेत्रमा आफू उठेर चुनाव जित्नका निम्ति अहिलेको लागि त्यसको लागि बनाएको वातावरण नम्बर 1, उनको निजी स्वार्थ। नम्बर 2, दलगत स्वार्थ। ओलीलाई खराब नबनाएसम्म उनको पार्टी संरक्षित हुँदैन, दलगत स्वार्थ। ओलीलाई खराब बनाउनलाई हाल आम जनताले रविमाथि ज्यादती गर्न त गरेकै छ, राज्यले गरेकै छ नि त त्यो, होइन?
गरेकै छ पूर्वाग्रह, काहीँ न काहीँ उनले गल्ती कमजोरी गरेका छन्, तर त्यहाँमाथि पूर्वाग्रह पनि छ।
त्यो तपाईँ हामीलाई सुहाउने गरी छैन, गरेका छन्, त्यो पूर्वाग्रह पनि मिसिएकै छ, त्यो तपाईँ हामीले छर्लङ्गै देख्ने गरी सरकारले पूर्वाग्रह पनि प्रयोग गरेकै छ, थाहा छ।
यो घुमाइबाटै थाहा हुन्छ नि,
अनि यो दुईटा देखे पछाडि त्यो घुमाइमा आफू र आफ्नो दलमा ओली खराब भनेर कम्तीमा एमालेमा आफ्ना कार्यकर्ताहरू जाने बाटोबाट रोक्नका निम्ति दलगत स्वार्थ दोस्रो कुरो। तेस्रो कुरो, अहिले भएको सङ्ख्यामा विपक्षीहरू मजबुत हुनका निम्ति रविसहितको समर्थन चाहिन्छ। अनि त्यसपछि न प्रचण्डको वेट बढ्ने र भ्यालुएसन बढ्ने कुराहरू भयो र उनको कुम चल्ने कुरो भयो। त्यसको लागि काङ्ग्रेस एमालेसँग टाँसिने ठाउँ छैन, नभए पछाडि रविसहित राखे पछाडि प्रमुख प्रतिपक्ष दलको हैसियत देखाएर भागकोटा त पाइयो, भागकोटा पाउने कारणले यो तेस्रो कारण। अब अर्को तपाईँको गम्भीर कारण र घातक कारण, विदेशीहरूको इसारामा विदेशीहरू तपाईँको यो देशमा चलखेल गर्ने भूराजनैतिक चलखेलका नेपथ्यभित्रका पात्रहरूबाट परिचालित गर्ने भए पछाडि आम जनतामा ओली विरुद्धको विषवमन तयार गर्नका निम्ति के बोल्ने भने पछाडि हाललाई बिक्ने इफेक्टिभ शब्द के हो भनेर त्यो शब्द चयन गरिएको हो, जहाँबाट ओलीलाई बहिर्गमन गराउनु छ।
जम्मा जम्मै यी स्वार्थहरूले काम गरेको।
यति हो इच्छा
अब गठबन्धनको स्थिति के हो त? यी चार स्वार्थ, प्रचण्डका यी चार स्वार्थभित्र यो अहिलेको सत्ता गठबन्धनको स्थिति के होला भन्ने कुरा पनि छ, बताउनुहोस् त।
गठबन्धनको यो मैले देखेको
यसभित्र त तपाईँले भन्नुभयो चौथो गम्भीर कारण, चौथो गम्भीर कारण त यो गठबन्धनमा पनि छिर्छ।
छिर्छ।
यो गठबन्धनमा चौथो गम्भीर कारण छिर्दा गठबन्धनको स्थिति के होला, के देख्दै हुनुहुन्छ?
अब हेर्नुहोस् है, मैले देखेको यो सरकार यो साल ढल्दैन, ढल्दैन।
जसले जतासुकै अन्तर्वार्ता दिए पनि
जसले जेसुकै गरोस्, जसले जेसुकै भनोस्, काहीँ केही नगरोस्, किनभने यो सरकारको जग बलियो छ। यो सरकारको जग विशेष किसिमको सुपर ग्लूबाट बनेको छ, विशेष किसिमको सुपर ग्लू छ। यसलाई मैले नाम दिएको छु, यो ढकनछाप सरकार हो, यो ससुरा बुहारीको क्याबिनेट हो।
काङ्ग्रेस र एमाले सितिमिति फुट्नेवाला छैनन्, नफुटेसम्म 166 छ। ढक्कनछाप बनेको भ्रष्टाचारका फाइलहरूलाई थिचेर राखेर जुन काङ्ग्रेस र एमाले माथि आकर्षित हुनेछन्, त्यो छोड्दाखेरि यिनलाई आपत पर्छ। त्यसकारण सहेरै भने पनि यिनीहरू त्यो ढक्कनलाई बिर्कोमाथि बिर्को खोल्न नदिने पक्षमै बस्नेछन्। त्यसकारण यो सरकार सितिमिति ढल्दैन। अर्को यो ससुरा बुहारीको क्याबिनेट हो, अर्थात् यहाँ आरजु र ओलीलाई बाइपास गर्ने कुरो हो। यी दुइटै हुन् अहिलेको क्याबिनेटको जिम्मेवार क्याबिनेट भने कसको भन्दाखेरि यो ससुरा र बुहारीको। मैले बा भने जनताले ससुरा भन्छु, भाउजू भने हुनाले भाउजू र बाको सम्बन्ध ससुरा बुहारी हो, ससुरा बुहारीको क्याबिनेट हो यो। किनभने बुहारीलाई चित्त नबुझाइकन ससुरा बालाई घरमा नसोधिकन चाहिँ मुखा मेरै घर हो भनेर मुखा हाल्न पाउनेवाला छैन। त्यसकारण यो त मजबुतीमा छ। र पनि सरकार त कस्ता कस्ता व्यवस्थाहरू ढलेका छन्। व्यवस्था ढल्छ भनेदेखि सरकार जब ढल्नु कत्रो कुरो हो र, होइन, कत्रो कुरो हो र विदेशी खेलहरूबाट।
तर तुरुन्तै यो त्यस्तो भइहाल्ने खालको
तर तुरुन्तै त्यो ढलिहाल्छ भन्नेमा चाहिँ म छैन। सरकार त यो ढल्ने नै हो, किनभने यो सरकार बन्नुभन्दा अगाडि नै अघिल्लो सरकार, यो सरकार बन्नुभन्दा अगाडिको सरकार भनेको रवि लामिछाने सहितको सरकार बनेको पोहोरको फागुन 20 गतेको दिनै मेरो होइन, तपाईँहरू जस्तैले सोधेको कुनै मिडियामा बोलेको छु मैले, यो सरकार कहिलेसम्म ठिक छ भनेर सोधे प्रश्नमा यो टेक्निकको कुरो नछोडौँ, त्यसपछि बनेको सरकार नै ढल्छ। मेरो जवाब त हो, त्यसपछि बनेको सरकार यो ढल्छ नै। यद्यपि ज्योतिजी, यो सरकार यो आगे साल 81मा, यो 81को लागि सरकार हो, यो 81 अप्पर्जट रातको 12 बजे बन्या हो। 82मा यो सरकार टिक्यो र 84को चुनावसम्म यो गठबन्धन रह्यो भने मलाई ग्यारेन्टी लाग्छ 100 सिटभन्दा बढी दुवै मिलेर नै ल्याउँदैन, त्यति दुर्गन्धित हुन्छ नि, त्यति दुर्गन्धित हुन्छ। त्यसकारण यो सरकार आफू बनाउन थालिसके पछाडि आफै एकचोटि माइन्ड फ्रेस हुनलाई एउटा नौटङ्की लिएर यिनीहरू दायाँ बायाँ लाग्छन्, अनि तत्काललाई अब एउटाले अर्कालाई मुख छोड्छन्, छोडे पछाडि दोष आरोप प्रत्यारोप लगाउँछन्, अनि बाहिर गइसके पछाडि त ओली बाहिर निस्केको 3 महिनामा त ओली जस्तो राम्रो मान्छे हुँदैन।
दायाँ बायाँ लाग्छन्। अहिले तत्काललाई खानेकुरामा यो एक वर्ष जान्छ,
किनभने त्यसपछि बनेको सरकारलाई तुक्का सहितले विरोध गर्ने ओलीले हो। जनता चलचित्त बुझिहाल्छ सरकारले गाली गरे, जनताले त गाली गर्ने त सरकारलाई नै हो। अहिले प्रचण्ड राम्रो भयो जस्तो, पोहोरको साल टिकटक बन्द गराउने प्रचण्ड, पोहोरको साल निषेधाज्ञा लाउने प्रचण्ड, तानाशाही रूपमा आयो भनेर विरोध गर्ने हामी। अहिले सरकारमा सबैभन्दा राम्रो नेता प्रचण्ड हो कि क्या हो, बरु यो ओलीभन्दा त प्रचण्डै ठिक छ भन्ने भाष्य सिर्जना बनाइसकेका छन्। भने ओली बाहिर निस्के पछाडि सुध्रिन कति बेर लाग्छ, फ्रेस हुन कति बेर लाग्छ। त्यसकारण म चाहिँ यो सरकार टिकोस् भन्नेमा छु, टिक्नुपर्छ। यो जति टिको त्यति गनाउँछ। यो बोधराज साह्रै बेमान मान्छे छ, यसलाई सरकार चाहिँ दुर्गन्धित भएको खुब मनपर्छ, दुर्गन्धित सरकार चाहिँ खुब मनपर्छ मलाई। किनभने कारण एउटै छ, यो सरकारमा गनाएनन् भने नि यिनका कार्यकर्ताले यिनलाई छोड्दैनन्, तिनले नछोडेछन् यो कहिले सिद्धिँदै सिद्धिँदैन, सुधार पनि हुँदैन, होइन।
यो सुधार पनि हुँदैन। हवस् भद्राजी, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, नमस्कार।